ल त साथीभाइ, बहुत दिन बाद चाहिँ म माथिल्लो बारीमा आइसकेको छु। यहाँ देख्दै होला मेरो पछाडि चाहिँ AK-47 AK-47 15 litre लिएर, किन भन्दाखेरि तपाईँले घाम देखिसक्नुभयो र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले सोधेको माथिल्लो बारीको प्रोजेक्ट चाहिँ के हुँदैछ भनेर प्रोजेक्ट तपाईँहरूले हेर्नु सक्नुहुन्छ। प्रोजेक्ट चाहिँ झारले घेरिसकेको छ। करिबन 15 दिन हामी उता जिङ्लाम बसिन्जेल चाहिँ कस्तो भएछ म्याडम अवस्था?
झ्यारै झ्यार भएछ।
झारै झार भएछ यहाँ म्याडमले पनि भन्नुभयो। र अहिले म यहाँ 15 लिटर AK-47 लिएर निक्लिसकेको छु। आज हुन्छ केही न केही शिकार है। आज चाहिँ के गर्नुपर्ने विशेष भनेर यहाँतिर पनि झार भन्दा चाहिँ आजको शिकार चाहिँ यो चर्को घाममा चाहिँ टिकटिके झार, जसलाई मैले एक समय नाम दिएको थिएँ नालायक, नालायक टिकटिके झार, त्यसको चाहिँ आज अन्तिम संस्कार राम राम सत्य हुनेवाला छ। त्यो चाहिँ कसले गर्छ त्यसको लागि मैले माल लिएर आएको छु। अल्छा खोइ त्यो सामान यहाँ ल्याऊ, त्यो अघिको है। टिकटिके झारको आज खेती हुँदैछ साथीभाइ, मसास हुन्छ मसास, तपाईँहरूले पनि त्यो गर्नु सक्नुहुनेछ। र अब यसको लास्ट उपाय मैले सोचिसकेको छु टिकटिके झारको चाहिँ मसास चाहिँ कसरी गर्नुपर्ने रहेछ भनेर। टिकटिके झारको चाहिँ तपाईँलाई म गरेर देखाउँछु, म देखाउँछु। म यहाँ यी घरको लागि ढुङ्गाहरू रेडी गरिसकेको रहेछ अङ्कल र डल्लु भाइले होइन। यो घरको लागि ढुङ्गा रेडी छ। यो अब यहाँ घर बनिन्छ मेरो किचन डाइनिङ हल होइन, रेडी हुँदैछ साथीहरू, नसुताउनुहोस्
यो निकालिदिउँ,
सबै। ए ननिकाल अहिले त्यो साग ननिकाल न, खानुपर्छ साग ननिकाल, सागलाई छोडिदेऊ, झार मात्रै निकाल।
टिप्छु ल।
साग भन्ने चिज सब्जी हो, चाहिन्छ हामीलाई
होइन हौ, दबाई कहाँ कहाँ लाउँछन्?
है। यहाँ लिएर आऊ न पहिला त्यो दबाई। यस्तो छ अवस्था चाहिँ साथीहरू। टोइलेट बाथरुम रेडी छ, दैलो झुन्डाउनु मात्रै बाँकी छ।
यहाँ हेर, एक बोटको साग,
एकै बोटमा त्यति फल्दिएको।
एउटा पत्ता चाहिँ अलिक उयो गर्छ, एक बोटको साग हो यो चाहिँ।
यो हेर्नु सक्नुहुनेछ यस तपाईँहरूले। यो ल्याएको छु राउन्ड अप, राउन्ड अप ए जरैसम्म मर्ने अरे, यो चाहिँ जरैसम्म मर्छ यसले भनेको छ।
हो के
र अब यो ठटाउने हो म चाहिँ आज अलिकति ज्यादै डोजमा दिन्छु म। टिकटिकेलाई चाहिँ हटाइदिनु पर्यो। यसले यहाँ फेरि के देख्यो, लोथर्के हो भाइ, त्यो लोथर्के लोथर्के रहेछ कि आमामा।
लोथर्के हो?
अनि हौ दग्दी दिइहाल्यो नि मराले। यी टाइल्स अस्ति यस्तो भएको छ टोइलेटको बाथरुमको टाइल्स, अर्ग्यानिक टाइल्स हो यो। निकै भयो हामी यहाँ नआएको। आज चाहिँ म दर्रो दिनुपर्ने छ माथि टिकटिकेलाई चाहिँ, अरूभन्दा
बारीमा लाउने कि यहाँ लाउने हौ?
पनि माथि टिकटिकेलाई पहिला सुरु। त्यसले रेस उठाएको छ मलाई, प्रेसर हाई गरेको छ त्यो टिकटिकेले। न पक्ड, टिकटिकेले यस्तो प्रेसर हाई गरेको छ मलाई। पहिलो सुरुवातमा यसलाई खोलेर चाहिँ हाल्नुपर्छ अनि पानी हाल्नुपर्छ हो। काँटीहरू थुप्रो थियो त हौ यहाँ त। के रहेछ भाइ? सिकारी कुकुर हो यो फेरि। यसले यो त अरू जग्गा हाल्नु हुँदैन नि फुलहरू भएकोतिर त, यो त खालि टिकटिकेलाई मात्रै हो।
बिस्तारै, त्यही त भनेर त हुन्छ। सानो बनाउनु डोलो, साह्रै ठुलो नबनाउनु।
कति एमएल होला अलि यो एक बिरको?
कति लिटरमा त्यहाँ लेखेको हुन्छ त।
ए 3 बिरको हालिदिन्छु, जेसुकै होस् कडै होस् ल। यसमा कति एमएल जस्तो आउला अन्दाजमा तिमीलाई यो एक बिरकोमा?
त्यहाँ 20 ml छ कि।
20।
यो नानीहरूले नभेट्ने, कसैले नभेट्ने ठाउँमा राख्नु है।
खाइ पठाउला नि, हातहरू मुखमा हाल्छ, धोइहाल।
ओहो जिलिली भएछ। यहाँ हेर न मच्छरको बच्चा मसिनो
खै यो राखेको पानी हो नि त,
ड्याङ्गो ड्याङ्गो। अब गयो एउटा AK-47 लिएर चाहिँ माथि छ टिकटिके गाडी है, त्यो लामो गारा उतापट्टि फर्स्ट त त्यहाँको चाहिँ ठटाउनु होला।
माथि त साह्रो छैन।
त्यो क्या हो अस्ति चियापत्ती गोडेको लाइन, त्यो लाइनमा छ नि त।
अँ त्यता छ। लु लगाउ हिँड, भात पकाउनु ढिलो हुन्छ। हात नधोइकन उयो गर्यो।
खै ल्याउनु हौ कता गयो खोइ,
अँ
लामो छोटो पो रहेछ क्या हौ।
ठिक छ।
यो फेरि अमेरिकन आर्मीहरूको चाहिँ यस्तो हुन्छ नि त।
त्यही हातले दबाई हाल्दै जे पाए त्यही नथिच।
अब कुन चाहिँ हातले थिच्नु, कालीमाता भए पो, कालीमाता भए पो दोस्रो हातले थिच्नु, कुन चाहिँ हातले थिच्नु?
हात धुनुपर्छ नि।
Okay let's go. योहरू हिर्काइदिनु।
अँ हिर्काउ, सबै हिर्काउ, त्यहाँबाट हिर्काउ, त्यहाँ
अब कुन कुनले आज यो संसार छोड्छ होला है,
फेद फेदमा लाउनु त, माथि माथिबाट हुँदैन।
सब जान्छ यसले,
ओके
छल्नु भ्याउँदैन, भाग्नु भ्याउँदैन यसले। आज तिमीलाई मैले हल्का काम दिँदैछु, तिम्रो लागि झार गोड्नु नपर्ने समस्या। तिमीले झारै गोड्नु पर्दैन अलिसा, तिमीले झार गोड्नु परेन अब अलि, तिमीलाई आराम एकदमै।
पहिला म जाउँ।
जाऊ
आ आपा फलेछ मैले रोपेको। यहाँ हेर ऊ आ पुरा रहेछ। फिन्जुङले दबाई लाउँदैछ यहाँ चाहिँ। मैले अस्ति आपा पुरा भएछ यो रोपेको थिएँ सिमी, के भन्छ यसलाई। यहाँ हेर बेबी, औ ए यहाँ आउन नि को
के एकछिन म हेर्नु भ्याउँदिनँ, यहाँ काम गर्दैछु।
होइन, हेर न पुरा भएछ। औ अम्बो हेरिहाल अब।
के
ऊ पुरा भएछ सिमी।
कौसी सिमी भन्छ त्यसलाई।
कहाँ ठुलो खालके कौसे हो
यो टिकटिके आज तैँले तँ बाँच्दैन है टिकटिके। यो चाहिँ टप गियर हो यो।
हुनु, कस्तो खालके है यो, ठ्याक्कै त नमर्ने खालको रहेछ।
यो चाहिँ गियर लाग्दो रहेछ साथीभाइ। यसको गियर चाहिँ यो हो, सिङ्गल गियर छ, तर यसको अब टप भन्यो भने सेकेन्ड फर्स्ट सेकेन्ड डल्लै यसमै छ। टिकटिके हिजो अस्ति काटेको टिकटिके हेर्नु नि, लु महिना दिन नपुगिकन यत्रो भएछ। अन्त यसले के खोजेको? यसले त यही खोजेको होइन। यो लट्ठी तान्नु मिल्छ त तिमीले त्यहाँबाट?
मिल्दैन।
मिल्दैन है। टिकटिकेको जिना हराम हुने आज।
फुलको यता साइड साइडमा पनि लगाऊ है।
माथि माथि हान्यो हो, यो माथि माथि हिर्काएको यसलाई कति ओइल आउँछ नि, फेरि यसको सुकेपछि एक दुई तिन हप्ता बाद फेरि मुनि फेदमा हिर्काउनुपर्छ होला। त्यसो गर्दा चाहिँ हुन्छ, नभए त नहुने रहेछ नि। यहाँ र टिकटिके
नआइज है, दबाई छ है भक्कु।
त्यहाँबाट हाल्नुपर्ने रहेछ नि यो मसिनोलाई, फेदमै भेट्छ यिनीहरूलाई,
त्यही त भनेको त, जरामा भेट्नु पऱ्यो नि त है।
जरासम्म भेट्छ यिनीहरूले।
अग्लो लाग्यो खानै पर्छ। अस्ति फर्स्टमै अलिअलि उम्रिँदै फटाउनु पर्थेछ है।
भित्र हाल्दै गर नि, त्यसको त भित्र जान्छ नि। फेदमा हौ, फेदमा माथि भन्दा पनि। एउटा सुन्तला भएछ हौ यहाँ, एउटा मात्रै। यताटी है लड्छ है भाइ।
ल फाइनली दुई डोलले चाहिँ टुप्पा टुप्पा चाहिँ हिर्काइदिएँ मैले साथीभाइ।
हौ त्यो उफ्रेको चाहिँ उयो हिर्काइदिएको हुन्थ्यो नि भक्कु भएको।
दुई डोलले चाहिँ यो टुप्पा टुप्पा हिर्काएको छु र यो जति पनि अहिले हिर्काएकोले टुप्पा सुकेपछि आधी ढाँड रहन्छ, फेरि आधी ढाँडमा फेरि एकचोटि हिर्काउने। अनि तपाईँहरूले पनि यो कुरो अजमाउनुहुन्छ भने चाहिँ नतालिनुहोस्, पहिला मेरो भिडियोको काम हेर्नुहोस्, मेरो काम र मेरो आइडियाले काम गर्दैछ भने चाहिँ तपाईँहरूले पनि हिर्काउँदा हुन्छ। किनभने अहिले त झार उखाल्ने खेतालो पाउँदैन, घरको बुहारीहरूले झार उखाल्दैन हो।
हौरै कुरो नगर न।
त्यसले गर्दा यो राउन्डअप भन्ने जुन दबाई छ, यसको अर्को दबाई पनि छ झार मर्ने, त्यो चाहिँ कस्तो हुन्छ भने त्यसले चाहिँ लागिहाल्छ, त्यो दबाई चाहिँ सट्टै हिर्काउनु बित्तिकै एकछिनबाट ओइलिहाल्छ, तर फेरि त्यो झार उम्रिहाल्ने खालको। तर यो राउन्डअप भन्ने चाहिँ हिर्काएको यो खालको घाममा सेट भएर 2 दिन बाद मात्रै यसको रियाक्सन, 2 दिन बाद चाहिँ यसले सुकाउँदै लान्छ बिस्तारो चालले, अनि ढिलो उम्रिन्छ यो चाहिँ है। यो अलिकति महँगो छ सर, यो त के 250 60 70 रुपियाँ होला। र तपाईँलाई म यसको भिडियो फेरि सेकेन्ड पार्ट पनि देखाउँछु कतिको काम गर्दो रहेछ। अहिले मैले जति सक्दो चाहिँ कभर गरेको छु ठुल्ठुलो जग्गामा। र यसको लामो बोटलाई अलिकति आधी ढाडसम्म भेटिसकेपछि आधी ढाड रहन्छ, फेरि आधी ढाडमा हिर्काउने क्या, त्यसो गरेर चाहिँ हिर्काउनुपर्छ, पुग्दैन एक बट्टाले चाहिँ। अनि विशेष तपाईँहरूले बारीमा गर्नुहुन्छ भने चाहिँ लामो झारलाई काट्नुहोस् पहिला, काटेपछि चाहिँ जुन सानो झार छ त्यो सानो झारलाई हिर्काउँदा चाहिँ सजिलो हुँदो रहेछ। अस्ति हामीले काटेको मेलोमा एकदम सजिलो भयो, त्यहाँको चाहिँ अब एकैचोटि जान्छ होला जस्तो मलाई लाग्यो। र कस्तो के लाग्यो तपाईँहरूको यसो आइडिया पनि पाउँ। र अर्को पार्टको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। अर्को पार्ट कस्तो हुन्छ त्यो पनि म अवश्य तपाईँहरूलाई देखाउँछु। ल अब चाहिँ ल अब काम चाहिँ सकियो। अब यो चाहिँ मिसिनको किराई, मिसिनको किराई चाहिँ 3 बिचो हालिदिएको छ है, फेरि पत्याउँदैन नि दिएन भनेर। लु मैले जति लगाएको छु त्यति नै दिएँ तपाईँलाई पनि 3 बिचो। यो चाहिँ मिसिनको किराई है साथीभाइ, हाम्रोतिर चाहिँ मिसिनको किराय यसरी तिर्नुपर्छ। मासु काट्यो र तराजु ल्यायो भने 1 किलो हो, बन्चरो ल्याएर रुख गेड्यो भने एक भारी। अब मिसिन ल्याएर दबाई हानेपछि 3 बिच्चो चाहिँ यहाँ दिनु पर्यो हो। हाम्रोतिर त्यस्तो चलन छ होइन साथीहरू? तपाईँहरूतिर के छ कसो छ हेरौँ। मिसिनहरू त थुप्रै थियो गाउँमा, जुन त्यो सरकारले किसानहरूको लागि इलेक्ट्रिक यस्तोमा बटमवाला मिसिन दिएको थियो कि, तर अब किसानले चाहिँ मागेर चलाउँछ। त्यो जुन सरकारमा जुन यहाँको कार्यकर्ताहरू छ उहाँहरूले चाहिँ त्यो मिसिन त्यसै राख्छ र किरायमा दिन्छ। यो चाहिँ अहिले चाहिँ त्यो कार्यकर्ताको होइन, गाउँकै हो कि। झार मर्ने दबाईको किराय 3 बिरको। लु जाउँ।